एकजना सीमान्त भन्ने व्यक्ति छन्। संयोगवश म उनको धन्दा स्थलसम्म पुगेको थिएँ। उनी एउटा उपचारको धन्दा गर्दा रहेछन्। त्यहाँ उनले के गर्छन्, त्यहाँ धेरै मानिस उपचारको लागि पनि आउँदा रहेछन्। दिनमा लगभग लाख 2 लाखको रकम सङ्कलन पनि हुँदो रहेछ त्यहाँ, लगभग मेरो अनुमानमा यस्तो पनि हुँदो रहेछ। अनि धेरै मानिसलाई त्यो विश्वास यस्तो बन्दो रहेछ कि उनले जे गर्छन् त्यहाँ गएपछि सन्चो हुन्छ। केही मानिस सन्चो भएको छैन भन्ने पनि मैले भेटाएँ। अब यो के हो त? मेरो कुरा बुझाइमा आउनेको लागि यो कुरा धेरै महत्त्वपूर्ण छ र मेरो कुरा जसलाई बुझाइमा आउँदैन उनीहरूको लागि त्यहाँबाट धेरै फाइदा भएको छ या फाइदा भएको छैन, त्यहाँ कसलाई के के फाइदा भएको छ, त्यो एउटा धन्दा स्थलको बारे आज जानौँ। यो बढी रोचक छ सबैको लागि। पहिलो कुरा उनले को हुन् भनेर बुझौँ। मैले उनलाई राम्रोसँग निहालेँ र उनलाई जाने। उनी अस्तित्वमा लय भएको वा जो मरेर गएको कोही व्यक्ति उनीसँग ट्युनिङ भएर काम गरिरहेको छ कि वा उनी उसँग सम्पर्क भएर त्यो काम गर्छन् कि, त्यो पनि हेरेँ, त्यो पनि होइन। उनीसँग त कुनै अन्तर्मुखता छ कि वा त्यो अलौकिक ऊर्जा, यो अस्तित्वको ऊर्जा उनीमा केही न केही छ कि, त्यो पनि होइन। न उनी अस्तित्वगत ऊर्जासँग जोडिएर आफै ऊर्जावान भएर काम गर्छन्, त्यो पनि बिल्कुलै होइन। र उनीमा कोही आएर ट्युनिङ भएर वा सम्पर्क भएर उसले उनी मार्फत काम गरिरहेको छ कि कोही व्यक्ति जो मरेर गएको छ, जो अलिकति ऊर्जावान व्यक्ति थियो, अलिकति आध्यात्मिक उचाइको व्यक्ति थियो वा कोही ईश्वरीय चेतनाको व्यक्ति थियो, त्यो जीवित व्यक्तिमा ट्युनिङ भएर वा सम्पर्क स्थापित भएर काम गर्न पनि सक्छ कि त्यो हो त भनेर मैले उनलाई निहालेँ, त्यो पनि होइन। त्यो दुवै कुरा होइन। कुन रूपमा त्यो कार्य स्थापना गरे र कार्य थालनी गरे र मानिसहरूलाई त्यहाँसम्म कुन रूपमा फसाउन सफल भए, त्यो कुरा रोचक नै छ। अनि के त्यहाँ गएर केही काम बन्छ त? के त्यहाँ मानिस रोगी भएर गयो भने त्यहाँ उपचार हुन्छ त? अब त्यहाँ जुन रूपमा मान्यता स्थापित गरिएको छ, जो मान्यता बनाइएको छ हो, त्यहाँ त्यो मान्यता यदि पूर्ण रूपमा मानेर गयो र जो मानिस रोगी छ उसलाई उनले जे गर्छन् त्यसमा ऊ पूर्ण रूपमा सहभागी भएर म निरोगी हुन्छु भन्ने विश्वास गर्यो भने यसले काम गर्छ। जसरी मन्दिरमा ढुङ्गो पुजेर पनि काम भइरहेको छ, चर्चमा त जिससको धन्दा मानिसहरूले चलाइरहेका छन्, यसरी नै धर्म साम्प्रदायिक पागलखानामा जे धन्दा चलिरहेको छ त्यो त अर्कैको नाम लिएर चलेको धन्दा हो, उनको त आफैले बनाएको धन्दा हो। त सबै बराबर, उनलाई कानुनी कारवाही गर्नु पर्दैन। यदि कानुनी कारवाही गर्नुपर्छ भने चर्च, मन्दिर, गुम्बा आदि सबैलाई कारवाही हुनुपर्छ। त्यो पनि एउटा धन्दा हो मान्यताको, बिल्कुलै। र त्यहाँ पनि एउटा मान्यताको धन्दा हो। मान्यताद्वारा यदि उपचार हुन्छ भने ठिकै छ, अथवा उनलाई कानुनी कारवाही गर्नु परेन। जबसम्म यो मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिको धन्दा छ तबसम्म उनको धन्दा जायज छ र आधिकारिक पनि छ। अब यसको वैज्ञानिकता के हो, सत्य तथ्य के हो, त्यो त मान्यता हो। अब उनले त कुनै मन्त्रको ऊर्जाद्वारा काम गर्छन् भन्ने पनि त्यो पनि होइन, उनीमा त्यस्तो केही पनि त्यो क्षमता छैन। अब उनमा त्यो क्षमता छ कि मानिसलाई विश्वास गराउन सक्षम भए, मानिसलाई विश्वासमा फसाइदिए, त्यो क्षमता छ र त्यो क्षमताले काम गर्छ। मानिस त्यहाँ फस्यो भने, विश्वासमा फस्यो भने, जसरी हिप्नोसिस सम्मोहनले काम गर्छ नि, बस यसरी नै काम गर्छ। एउटा क्यान्सर भएको बिरामी, कहीँ क्यान्सर भएको छ र ऊ त्यहाँ गयो र उसले त्यो क्यान्सर भएको ठाउँलाई फोकस गरेर त्यहाँ जे जे गर्छ र उसले जे त्यहाँ दिन्छ।
त्यो क्यान्सर भएको चिजमा दैनिक रूपमा उसले दिएको पानी दल्यो भने त्यहाँ फोकस भयो र त्यहाँ उसले यसै गरेपछि म सन्चो हुन्छु भन्ने उसले विश्वास लियो भने त्यो विश्वासले काम गर्छ। जसरी वैज्ञानिक रूपमा एउटा प्रुफ के भएको छ भने मानिसलाई सियोले घोचियो र तँलाई सर्पले टोक्यो, अब केही बेरमा त मर्छस् भनेपछि उसले यो मान्यो कि म अब सर्पको विष मेरो शरीरमा फैलाउँदैछ, म मर्दैछु भनेपछि त्यो विष त्यहाँ बन्यो, उसले मान्यो त त्यो बन्यो। यस्ता कैयौँ वैज्ञानिक परीक्षणहरू मानिसमा गरिएको छ। जे सोच्यो त्यही हुन्छ। मानिसले आँखा देख्दैन र आँखामा जुन रूपमा उसले फोकस गर्छ कि म अब देख्छु भनेर र उनले जे जे दिन्छन् त्यो दल्छ भने बस त्यहाँबाट काम हुन्छ, त्यहाँ उसले देख्न सक्छ। अथवा यो उपचार हुन्छ भने त्यहाँ जानु। यो पूर्ण रूपमा फेक हो, पूर्ण रूपमा यो गलत हो, तैपनि त्यो गलत त्यो फेकले काम गर्छ। जसरी मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिले आजसम्म काम गरेको छ, मानिसलाई विश्वासमा त राखेको छ नि, त्यो पूर्णै फेक हो। त्यहाँ भगवान त छैनन् नि, भगवान त आफै बन्ने हो। मानिसले उपचार त आफै गर्ने हो नि। ऊ यदि विश्वास गरेर मैले क्यान्सरलाई हराउँछु भन्ने विश्वास गर्यो भने उसले क्यान्सरलाई जित्न सक्छ स्वैच्छिक रूपमा। अब ऊ स्वैच्छिक रूपमा त्यो क्षमतामा छैन भने जसरी सम्मोहनमा काम गरिन्छ यसरी नै उसले काम गर्यो, उसले काम गरिदियो, ऊ माध्यम भयो त त्यो काम हुन पनि सक्यो, सन्चो हुन पनि सक्यो। यदि विश्वास गर्यो र विश्वास गर्छ भने त विश्वासले काम गर्छ। यो मानसिक उपचार जस्तै बन्छ। अथवा मानसिक उपचारले त्यो विचारले त्यो मनले त्यहाँ डोरिन्छ भने जहाँ रोग भएको छ त्यहाँ फोकस गरिन्छ र म सन्चो हुँदैछु या यो गऱ्यो भने पक्कै पनि सन्चो हुन्छ भन्ने हुन्छ भने हुन्छ। जे सोच्यो त्यही हुन्छ, जे रोप्यो त्यही फल्छ। यस्तै जस्तो अब उनले जो धन्दा स्थापित गर्न सके त्यो धन्दालाई चल्न दिउँ। त्यो पुरै रूपमा गैर कानुनी छैन, किनकि मन्दिर छ, मस्जिद छ, चर्च छ, गुम्बा आदि छ, त्यो पनि पुरै गैर कानुनी त हो, त्यो पनि पुरै फेक त हो, त्यो पनि पुरै गलत त हो। यदि सत्यको आँखाबाट हेऱ्यो, वास्तविक आँखाबाट हेऱ्यो, वैज्ञानिक आँखाबाट हेऱ्यो भने त त्यो सबै गलत हो। मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि, हिन्दू, म बौद्धिस्ट, म इसाई, यी सबै पागलखाना त हुन्। त त्यो पनि पागलखाना नै सही, तर त्यो पागलखानाले जे काम गरिरहेको छ त्यहाँ पागलहरूको लागि वा अन्धाहरूको लागि वा विश्वासीहरूको लागि काम गर्छ। अतः यो मान्यताको पागलखाना हो। जहाँ मानिन्छ त्यो एउटा पागलपन हो, मानिस जान्नको लागि हो। अब त्यहाँ कुन रूपले काम गर्छ भनेर मानिसले जान्दछ र त्यो क्षमता आफैमा बनाउँछ भने त्यहाँ जानु पर्दैन। वास्तविकता यो हो, सत्य यो हो। तर मानिसको क्षमता छैन, उसले क्षमता गुमाएको छ भने त्यहाँ विश्वास गरेर पनि त्यो काम बन्यो भने ठिकै छ, त्यो धन्दा चल्न दिउँ। अतः आजको लागि यति नै, यति बुझौँ। मेरो कुरा बुझाइमा आउँछ भने यो रोचक छ, बुझ्नेहरूको लागि यतातर्फ जाउँ, आफै शक्तिशाली बनाउँ र आफ्नो उपचार आफै गरौँ। यदि सकिँदैन भने त्यही विश्वासको अखाडामा गएर पनि केही न केही हुन सक्छ। यदि तिमी अन्धो छौ भने त्यहाँ जाऊ, यदि तिमी अन्धो छैनौ, जागृत छौ भने त्यहाँ जानु पर्दैन। यो यस्तै हो, यो धर्म साम्प्रदायिक पागलखाना जस्तै त्यो पनि एउटा पागलखाना हो, त्यहाँ पनि गए हुन्छ। तर फेरि अर्को पनि हुन्छ, कोही व्यक्ति आध्यात्मिक उचाइको छ भने उसले त्यो ऊर्जाद्वारा उपचार गर्न सक्छ। यसका कैयौँ विधिहरू छन्, त्यो बारे अहिले नजाउँ। त्यहाँ जे हो त्यो मैले वास्तविकता बताइदिएँ। आजको लागि यति।